तपाईले जीवनमा कहिले न कहिल्यै हाम्रो मौलिक र रणनीतिक खेल बाघचाल खेल्नु भएकै होला। यो केवल खेल मात्र होइन, नेपाली बुद्धिमत्ता, धैर्यता र परम्पराको प्रतीक पनि हो। आज यही खेलले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली पहिचानलाई गर्वका साथ माथि उचाल्दैछ। मसँग यही साउथ एसियन युनिभर्सिटीमा पिएचडी गरिरहनुभएका टेकराज कोइराला हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, यहाँले एउटा अतुलनीय पहल गर्नुभयो, जस्तो नेपालमा होइन खेलिने यो बाघचाल हामी हाम्रो पुर्खादेखि हामीले पुर्खाले हामीलाई सिकाएको खेल होइन, टाइम पासलाई भए पनि होइन दिमाग खियाउने काम र त्यसले हामीलाई अलिकति मेच्योर बनाउने काम पनि यो खेलले गर्थ्यो। र आज अब बिस्तारै यो लोपोन्मुख पनि हुँदैछ होइन। हामीले अब नयाँ पिँढीले चाहिँ यो खेल्छ त्यति खेल्छ जस्तो लागेको छैन मलाई। अनि तर यहाँले यो प्रयास गर्नुभएको छ, यो दिल्लीमा आएर यो एसियन युनिभर्सिटीमा पढ्दै गर्दा यसलाई चाहिँ अलिकति किन यसलाई प्रचार नगर्नु भन्ने खालको त्यो पहल गर्नुभयो। अनि यहाँ यो त्यो प्रतिस्पर्धा पनि आयोजना गर्नुभयो। यसको बारेमा अलिकति बताउनुहोस् न, कसरी योजना आयो, कसरी होइन सबैमा चाहिँ होइन यो खेल खेलाउनु पर्छ भन्ने चाहिँ कसरी विश्वास दिलाउनु भयो?
यसमा सर्वप्रथम तपाईँलाई म धन्यवाद दिन चाहन्छु। तपाईँले यो हामीले जुन साउथ एसियन युनिभर्सिटी, यो सार्क राष्ट्र मुलुकहरूको जुन युनिभर्सिटी हो, यसमा हामीले गत वर्षबाट यहाँ चाहिँ प्रत्येक वर्ष सार्क यो फेस्ट, स्पोर्ट फेस्ट हुने गर्छ। त्यसमा चाहिँ अब अरू अरू गेमहरू जस्तो चेसहरू, क्रिकेटहरू, अब अन्य अन्य गेमहरू चाहिँ भइराखेकै थियो। तर त्यसमा चाहिँ हामीले गत वर्षबाट चाहिँ हाम्रो नेपालको आफ्नो गेम यो बाघचाल चाहिँ नेपालको मौलिक गेम, नेपालको आफ्नै यो पहिचानसँग पनि जोडिएको खेललाई चाहिँ यो सार्क राष्ट्रहरूको युनिभर्सिटीमा खेलाउँदाखेरि यसलाई चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्मबाट हामीले अन्तर्राष्ट्रिय मञ्चमा पनि हामीले खेलाएर यसलाई चाहिँ प्रचार प्रसार गर्न सकियो भने यसको चाहिँ बहुआयामिक महत्त्व हुनसक्छ भनेर चाहिँ हामीले गत वर्षबाट सुरु गरेका थियौँ। यो वर्ष पनि हामीले कन्टिन्यू गऱ्यौँ। यो वर्ष हाम्रो करिबन 33 जना सार्क राष्ट्रका विद्यार्थीहरू, पिएचडी, मास्टर्स, ब्याचलरको विद्यार्थीहरू सहभागी हुनुभएको थियो। नेपाली विद्यार्थीहरूको सक्रिय सहभागितामा, सक्रिय पहलमा यो गेम भयो। अब यसले चाहिँ कम्तीमा पनि तपाईँले भने जस्तै नेपालमा त अब यो लोकोन्मुख अवस्थामा छँदैछ, तर पनि यो यस्तो पहलले गर्दाखेरि अन्तर्राष्ट्रिय मञ्चमा पनि अनि नेपालमा पनि यसको चाहिँ पुनर्जागरण, यो गेम ओहो यसको महत्त्व रहेछ, यो खेल्नुपर्छ भन्ने चाहिँ होस् भनेर हामीले सुरु गरेका छौँ। यही क्रममा पनि विभिन्न मान्छेहरूले चाहिँ सन्देशहरू कस्तो पठाइरहेका छन् भन्दाखेरि यो गेम त हामीले सानैमा खेलेको हो, तर अहिले फेरि पनि खेल्न पाइयो भनेर त्यस्तो खालको। अनि एकदम महत्त्वपूर्ण, एकदम रमाइलो लागेको कुरा के छ भन्दाखेरि सुरुमा चाहिँ अब अन्य देशका विद्यार्थीहरूले चाहिँ यो खेल्न सुरुमा अप्ठ्यारो माने पनि पछि पछि चाहिँ उनीहरूले पनि एकदमै रमाइलो मानेर खेलेको। अनि यहाँ युनिभर्सिटीमा पनि सबैले चाहिँ यो ओहो यो नेपाली गेम, नेपाली गेम भनेर चाहिँ चर्चा गरेको पनि हामीले सुन्यौँ। त्यसले एकदमै हामीलाई खुसी लागेको छ।
भनेपछि अब जस्तो अस्ति कार्यक्रम गर्नुभयो, अस्ति होइन यहाँले प्रतियोगितै गराउनु भयो होइन, त्यहाँपछि कस्तो खालको मान्छेहरूको रुचि बढेर खेलाउन, फुर्सदको बेला खेलाउन भन्ने खालको प्रतिक्रिया आयो कि आएन?
हजुर, हो, एकदमै आएको छ, एकदमै आएको छ। गत वर्षको तुलनामा यो वर्ष चाहिँ सहभागिता एकदमै बढेर गएको छ। अनि त्यसपछि मान्छेहरूले चाहिँ अब कसैको समय मिलेर चाहिँ अब त्यो प्रतिस्पर्धामा भाग लिन पाए, त्यसरी समय नमिलेर भाग लिन नपाएकोहरूले पनि हामी चाहिँ अब यो मोबाइलमा एप डाउनलोड गरेर खेल्न सुरु गरिसक्यौँ भन्ने जस्तो प्रतिक्रियाहरू चाहिँ हामीले एकदमै धेरै पाएको छौँ।
जस्तो 33 जना होइन सहभागी हुनुभएको थियो खेल्नको लागि भने यसमा यो विजेताहरू चाहिँ खास गरी नेपालकै हुनुभयो कि बाहिर सार्क राष्ट्रका अरू देशहरूको हुनुभयो, कस्तो खालको भयो?
यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो नेपाली गेम भएको भएर अब हामी सबै नेपालीहरू पहिलेदेखि नै त्यो गेमको बारेमा, खेलको बारेमा थाहा भएको भएर नेपालीहरू चाहिँ अब यसमा चाहिँ प्रो एकदमै जान्ने हुनु चाहिँ स्वाभाविक हो। अब त्यो भएर चाहिँ यसमा चाहिँ विजेता गोल्ड मेडलिस्ट चाहिँ नेपालीहरू नै हुनुभयो, गोल्ड मेडलिस्ट, सिल्भर मेडलिस्ट। तर पछिल्लो वर्षको तुलनामा म चाहिँ एकदम सक्रिय भएर त्यसमा त्यो अर्गनाइजिङमा चाहिँ सहभागी भएको भएर मैले हेर्दाखेरि चाहिँ पछिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ अरू नन नेपाली, नेपाली बाहेकको देशका विद्यार्थीहरूले पनि यो वर्ष चाहिँ धेरै राम्रो गर्नुभएको छ। सिल्भर त्यो ब्रोन्ज मेडल चाहिँ यो पटक अरू देशकोले पनि जित्नुभयो होइन।
जित्नुभयो,
उहाँहरूमा पनि त्यो खालको त्यो जस्तो त्यो खेल्ने, त्यसलाई बुझ्ने त्यो चाहिँ स्किल चाहिँ एकदमै बढेको चाहिँ मैले पाएको छु मैले पर्सनल्ली पनि।
बढेर भनेपछि उहाँहरूको रुचि बढ्यो, जसले गर्दाखेरि अरू देशकाले पनि पदकहरू चाहिँ जित्नुभयो।
हजुर हजुर, हो हो,
अनि परिचय गराउनुहोस् हाम्रो विजेता को हुनुभयो होइन?
हजुर, यहाँ चाहिँ हामीसँग हाम्रो दुईटा क्याटेगोरीमा खेलाएको थियौँ।
हजुर
एकजना चाहिँ पुरुषतर्फ, एकजना महिलातर्फ।
हजुर
त्यसमा चाहिँ हाम्रो प्रकाश शर्मा र अनुजा शर्मा
हजुर, मलाई यसो दिनुहोस्, यहाँ हुनुहोस्, यता हुनुहोस्। हजुर, बोल्दै गर्नुहोस् सर।
दुवैजना नेपाली हुनुहुन्छ उहाँहरू।
हजुर
अनि उहाँहरूले चाहिँ गोल्ड मेडल जित्नुभयो।
हजुर
अनि त्यसपछि म उहाँहरूको पनि अब जो कसरी बुझ्नुहुन्छ के छ, म सर्वप्रथम उहाँहरूलाई बधाई दिन पनि चाहन्छु गोल्ड मेडल जितेकोमा त दुवैजनालाई।
हजुर हजुर, अब यहाँको छोटो परिचय
नमस्कार, मेरो नाम प्रकाश शर्मा। यही विश्वविद्यालयमा म बिटेक अध्ययन गर्दैछु दोस्रो वर्षमा।
र कसरी होइन सोच्नु भएको थियो कहिले होइन नेपालमा बाघचाल होइन अब रमाइलोको लागि खेल्ने, यहाँ आएर चाहिँ एउटा त्यसलाई चाहिँ होइन यो एउटा प्रतिस्पर्धामै ल्याएर होइन बाहिर अरू देशका खेलाडीहरूसँग खेलेर यहाँले गोल्ड मेडल समेत जित्नुभयो होइन, कस्तो लाग्दैछ यो खेलबाट होइन नेपालको यस्तो एउटा खेलले पनि अब गोल्ड मेडलसम्म जिताउन सक्ने रहेछ भन्ने खालको कस्तो लाग्यो?
म त एकदमै खुसी छु होइन। पहिला सानैदेखि हामी अब बाबा मम्मीले पनि मलाई सिकाउनु भएको थियो। हामी दाईहरू पनि हामी पहिला पहिला खेतबारीमा जाँदाखेरि ढुङ्गामा खेल्थ्यौँ होइन। त्यो अब त्यो लाइक बेस थियो मसँग, अनि त्यही भएर अनि त्यो बेसले गर्दाखेरि चाहिँ अहिले चाहिँ थोरै धेरै धेरै पछि खेलेको थिएँ, त्यही पनि थोरै प्र्याक्टिस गरेँ। त्यसपछि अब गोल्ड मेडल आयो, अब खुसी छु।
भनेपछि खेलमा सहभागी हुनुभन्दा अगाडि चाहिँ प्र्याक्टिस पनि गर्नुभयो अलिअलि?
हजुर, 2-3 दिन अगाडि मात्रै गरेको थिएँ, त्यस्तो धेरै प्र्याक्टिस त गरिनँ, तर मेरो बेस चाहिँ राम्रो थियो किनकि म पहिल्यैदेखि खेल्थेँ, मेरो दाईहरूसँग दिदीहरूसँग खेल्थेँ म।
हजुर, ए हजुर, यहाँको परिचय?
म चाहिँ अनुजा शर्मा।
हजुर,
म यहाँ अहिले यही युनिभर्सिटीमा एलएलएम गर्दैछु सेकेन्ड इयर।
नेपालघर
नेपालगढ बागलुङ।
बागलुङ। अनि यहाँले पनि होइन स्वर्ण पदक जित्नुभयो बाघचालमा, अनि कस्तो लाग्दैछ? अनि लागेको थियो कि होइन यसरी आएर यहाँ खेलको यो आयोजन होला बाघचाल र स्वर्ण पदक समेत जित्न सकिएला भनेर लागेको थियो?
लागेको थिएन। म चाहिँ खेलौँ कि नखेलौँ भन्दा भन्दै नेपाली गेम एउटा सार्क युनिभर्सिटीमा आएर अर्गनाइज भएको छ होइन, पार्टिसिपेट चाहिँ गर्नुपर्छ भन्ने लागेर चाहिँ मैले पार्टिसिपेट गरेको हो। जित्छु भन्ने चाहिँ थिएन, तर जितेँ, खुसी लाग्यो।
भनेपछि पहिला जस्तो यहाँ आयोजन हुनुभन्दा अगाडि चाहिँ खेल्नु भएको थियो?
बच्चा बेलामा चाहिँ खेलेको हो, बच्चा बेलामा मात्रै, पछि चाहिँ खेलिएन, यहीँ आए पछाडि खेलेको।
बच्चैमै खेल्नु भएको थियो। ल हुन्छ, हाम्रो तर्फबाट पनि तपाईँलाई धेरै धेरै बधाई छ। र यसरी यो कार्यक्रम अबका दिनमा चाहिँ कुन लेभलसम्म लिएर जान सकिन्छ र जाला जस्तो लाग्छ यहाँलाई?
यसमा कम्तीमा पनि हामीले चाहिँ सार्क यो यही स्पोर्ट फेस्टमा चाहिँ प्रत्येक वर्ष हामीले चाहिँ आयोजना गर्ने प्लान बनाएको छौँ। अब आउने दिनहरूमा अझ यसको सहभागिताको सङ्ख्या चाहिँ बढ्दै जाने हामीले अपेक्षा गरेका छौँ। यसका साथसाथै अब भारतको अथवा अन्य अन्य देशमा पनि अब यो हामीले गरेको खेललाई चाहिँ विभिन्न सामाजिक सञ्जालमा पनि एकदमै चर्चा परिचर्चाहरू हामीले पाएका छौँ। यो हिसाबले यो पुनर्जागरणले चाहिँ मलाई आशा छ अन्य अन्य देशहरूमा पनि, अन्य विश्वविद्यालयहरूमा पनि, अन्य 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 प्लेटफर्महरूमा पनि यो आयोजना हुनेछ। अब त्यसका साथसाथै नेपालमा पनि यो गेमलाई पर्याप्त सरकारको अथवा अन्य सङ्घ संस्थाहरूको पनि ध्यान जाओस्, नेपालमा पनि यो गेमहरू चाहिँ खेलियोस्, यो गेमको महत्त्वबारे उजागर होस् होइन, नेपालमा तथा अन्य विश्वमञ्चमै यो गेम चाहिँ झन्झन पपुलर हुँदै जाओस्। जसरी चेस भन्दाखेरि चाहिँ सबैले सुन्ने बुझ्ने छ, जसरी चाहिँ चाइनिज उइची गेम गो पनि भन्छ त्यसलाई, त्यो पनि जसरी पपुलर छ, त्यसरी नै त्यस्तै खालको गेम नेपालको गेमलाई चाहिँ विश्वमञ्चमै नै सबैले चिन्ने बुझ्ने, अब यो अन्तर्राष्ट्रिय हिसाबले सबैले त्यो विश्वमञ्चमा खेलिने गेम चाहिँ होस् भन्ने अपेक्षा छ। नेपालमा पनि यसलाई चाहिँ राष्ट्रिय खेलको हिसाबले पनि नेपाल सरकारले चाहिँ घोषणा गरिदियोस् अनि प्रत्येक वर्ष सेलिब्रेट गर्ने त्यसरी चाहिँ गरोस् भन्ने चाहिँ मेरो अपेक्षा छ।
साउथ एसियन युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ डाक्टर युवराज पोखरेल सर, उहाँसँग पनि यो खेलको महत्त्वबारे र यो साउथ एसियन युनिभर्सिटीमा आयोजना गरेपछि त्यसको महत्त्व के किसिमको छ त्यस विषयमा कुराकानी गरेका छौँ। र साथै साउथ एसियन युनिभर्सिटीका विद्यार्थीहरू, नेपाली विद्यार्थीहरू जसले यसमा सहभागिता जनाउनुभयो, जसले यसलाई प्रमोट गर्नका लागि भूमिका निर्वाह गर्नुभयो, उहाँहरूसँग पनि कुराकानी गरेका छौँ। हेर्नुहोस्।
यसपालि साउथ एसियन युनिभर्सिटी दक्षिण एसियाली विश्वविद्यालय जुन दिल्लीमा छ, सार्क विश्वविद्यालय हो, त्यसमा पढ्ने पिएचडी विद्यार्थीहरूले त्यो चाहिँ त्यो खेललाई नेपालको परम्परागत खेल जुन चाहिँ मान्छेहरूले एउटा इन्टरटेनमेन्ट अथवा चाहिँ रमाइलोको लागि चाहिँ खेलिने गरिन्थ्यो गाउँघरमा, गाई हेर्न जाँदा होस् अथवा चाहिँ दुई चारजना साथीभाइ जम्मा हुँदा होस्, त्यो सिम्पल चाहिँ के अरे एउटा चाहिँ ढुङ्गामा बसेर अथवा चाहिँ त्यसको बोर्डमा राखेर अथवा लेखेर त्यो जुन खेल्ने गरिन्थ्यो त्यो खेल हाम्रा विद्यार्थीहरूले यसपालि साउथ एसियन युनिभर्सिटीको जुन चाहिँ खेल हप्ता थियो, खेल हप्ता अथवा चाहिँ एक हप्तासम्म यहाँ चाहिँ खेलकुद कार्यक्रमहरू भएको थियो, त्यसमा चाहिँ इन्ट्रोड्युस गर्न सफल भए र त्यसले चाहिँ राम्रो एउटा चाहिँ के अरे मान्छेहरूको एटेन्सन अथवा त्यो मान्छेहरूलाई चाहिँ त्यो ढङ्गले एट्र्याक्सन गर्न सफल भएको चाहिँ मैले चाहिँ थाहा पाएँ। जुन नेपालमा पनि लोप उन्मुख भइरहेको यो चाहिँ बाघचाल खेललाई यस विश्वविद्यालयमा जुन सार्क विश्वविद्यालय हो, जहाँ चाहिँ विभिन्न 7-8 कन्ट्रीका विद्यार्थीहरू एकसाथमा पढ्छन् र उनीहरूको बिचमा चाहिँ नेपालको परम्परागत खेललाई चाहिँ समावेश गरेर त्यसलाई अझ त्यसलाई चाहिँ पपुलर बनाउनमा मद्दत गरेकोमा म धेरै खुसी भएको छु।
यहाँ चाहिँ हामीले गत वर्ष पनि बाघचाल प्रतियोगिता यहाँ आयोजना गरेको थियौँ र हामीसँग पनि हामी चाहिँ जहिले बाघचालसँग हाम्रो चाहिँ रगत रगतको नाता भएको कारणले गर्दाखेरि हामी चाहिँ यहाँ आवासीय समयमा पनि हामी आफै पनि नेपाली समुदायबीच बाघचाल खेल्ने गर्दथ्यौँ र हामीसँग त्यही एक बोर्ड पनि रहेको थियो र त्यसै बोर्डबाट हामीले खेल्दाखेरि चाहिँ यहाँका अफगानिस्तानका, भारतका, श्रीलङ्काका विद्यार्थीहरू पनि त्यस खेल जान्नका लागि एकदम उत्सुक रहनुहुन्थ्यो र हामीले उहाँहरूलाई सिकायौँ र सिकाइसके पछाडि यसको टेस्ट गर्नको लागि चाहिँ एउटा प्रतियोगिता आयोजना गर्नुपर्छ भन्ने हामीमा पनि एउटा त्यो हामीले आवश्यकता महसुस गरेको थियौँ र त्यो आवश्यकतालाई चाहिँ साउथ एसियन युनिभर्सिटीको प्लेटफर्मले हामीलाई हाम्रो राष्ट्रिय खेललाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्नका लागि मद्दत गरियो र हामीले नेपालबाट बोर्ड थप 3 थान बोर्ड मगायौँ र यहाँ पनि अनलाइनमा हामीले खोज्यौँ, केही थान बोर्ड यहाँबाट पनि हामीले लियौँ र तिनै सामग्रीहरूबाट हामीले अहिले चाहिँ आफूसँग जे छ त्यही सामग्रीहरूको अधिकतम प्रयोग गरेर हामीले खेल सिकाएका व्यक्तिहरूलाई नै यस खेलमा सहभागी गराएर हामीले यो खेल आयोजना गऱ्यौँ र यस खेलमा चाहिँ नि धेरै राष्ट्रका विद्यार्थीहरू चाहिँ नि सहभागी हुनुभएको छ।
जी, एक्चुअली हमने पार्टिसिपेट किया in Bagchal. It's more like a chess, but it's a very different from chess because when I took participation in Bagchal and I played it, it was about a tiger and a goat. So that's why when I came to this university, I just got my Nepali friends, and I never knew that Bagchal is a game of Nepali community and country like Nepal. But यहाँ आने के बाद I just got to know that there is a game called Bagchal, and I just took participation in that, and it was a fun. It was a fun, मतलब कि it's like a chess, but not totally like a chess. It's a very different, and it should be इसको आगे बढ़ाना ही चाहिए और it should be a famous game like a chess, and it was a very enjoyable moment for me.
सबैलाई नमस्कार। हामीले चाहिँ यहाँ साउथ एसियन युनिभर्सिटीमा नेपाली विद्यार्थीहरू यहाँ राम्रै सङ्ख्यामा पढ्नुहुन्छ। हाम्रो यसमा शैक्षिक रिप्रेजेन्टेसन, एकाडेमिक रिप्रेजेन्टेसन राम्रै छ। त्यो एकाडेमिक रिप्रेजेन्टेसन सँगसँगै नेपालको मौलिक कुराहरूलाई चाहिँ यहाँ कसरी प्रतिनिधित्व गराउन सकिन्छ भन्ने कुरा बीच हामीहरू बीच लामै छलफल भयो र योभन्दा अगाडि चाहिँ हाम्रो टेकराज दाई हुनुहुन्छ, उहाँको चाहिँ शोधपत्र पनि पब्लिस छ यो विषयमा। अनि हाम्रो साथी अनन्तजी चाहिँ हाम्रो त्यति बेला स्पोर्ट कमिटीमा हुनुहुन्थ्यो। त्यति बेला हामीले चाहिँ के निर्णय लग्यौँ भन्दाखेरिमा बाघचाल भनेको चाहिँ नेपालको एक मौलिक खेल हो। त्यो मौलिक खेललाई चाहिँ साउथ एसियन युनिभर्सिटीमा चाहिँ एज ए स्पोर्टिङ इभेन्टको रूपमा राख्न सकियो भने चाहिँ हाम्रो नेपालको मौलिक खेलको बारेमा चाहिँ सार्क यस विश्वविद्यालयमा पढ्ने, यस विश्वविद्यालयमा उपस्थित अन्य सार्क राष्ट्रका मान्छेहरूलाई र हाम्रो साथीहरूलाई पनि यो खेलको बारेमा ज्ञान हुने भएकाले यो खेललाई चाहिँ कमसेकम नेपालबाट चाहिँ यसको दायरा बढाएर साउथ एसियासम्म पनि पुर्याउन सकिन्छ कि नेपालको मौलिकता झल्काउने खेल भनेर चाहिँ हामीले चाहिँ बाघचालको इन्ट्रोड्युस गऱ्यौँ। पहिलो संस्करणमा उल्लेख्य स्टुडेन्टहरूको पार्टिसिपेसन थियो, अहिलेको संस्करणमा पनि उल्लेख्य साथीहरूको पार्टिसिपेसन रह्यो। यो बाघचालले चाहिँ नेपाली समुदाय, नेपाली खेल, नेपाली मौलिक परम्परा र यो बौद्धिक खेल मानिने भएकाले बाघचाल भनेको चाहिँ एउटा खेलमा मात्रै सीमित नभएर यसलाई पोलिटिकल ट्याक्टिक र एकाडेमिक रूपमा पनि लिइने भएका कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ यसलाई रिप्रेजेन्टेसन यहाँ राखेका छौँ। अनि यो मिडिया मार्फत म के भन्न चाहन्छु भन्दाखेरिमा बाघचाल सबैले खेलौँ, बाघचाललाई सम्वर्धन गरौँ, प्रमोट गरौँ र बाघचाललाई चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु। हस्, धन्यवाद। Thank you.
यो खेल चाहिँ हाम्रो गत वर्षबाट चाहिँ स्पोर्ट्स कमिटीकै इनिसिएटिभमा इन्स्टिट्युसन लेभलमा इन्स्टिट्युसनकै अनरसिपमै गएर हामीले चाहिँ यो खेल चाहिँ इन्ट्रोड्युस गर्न सक्यौँ यस युनिभर्सिटीमा। युनिभर्सिटीमा चाहिँ यो खेल चाहिँ हामीले चाहिँ किन गऱ्यौँ भन्दाखेरि चाहिँ एक तरिकाले हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ धेरै पहिलादेखि हामी सानो हुँदाखेरिदेखि लिएर हाम्रो बुढापाकाहरूदेखि लिएर होइन A to Z मान्छेले चाहिँ सानोमा खेल्ने यो चाहिँ गेम, तर यहाँसम्म आइपुग्दाखेरि चाहिँ सबैले बिर्सिएर गएको जस्तो हामीलाई फिल भइरहेको थियो यो कुरा चाहिँ। तर यो लेभलमा आइसकेपछि चाहिँ म चाहिँ गत वर्ष स्पोर्ट्स कमिटीमा हुँदाखेरि नेपालबाट रिप्रेजेन्टेटिभ बनेरै हुँदाखेरि चाहिँ मैले चाहिँ यो गेमलाई एटलिस्ट इन्ट्रोड्युस गराउन सकेँ भने चाहिँ राम्रो होला भन्ने मलाई लागिरहेको थियो। त्यो बेलामा चाहिँ हाम्रा केही अग्रज दाईहरूले पनि सहयोग गरेर उहाँहरूको एरिया अफ रिसर्च पनि रहेछ, जहाँनिर चाहिँ यो कसरी दुई ठुला देशहरूले, चार ठुला देशहरूले चाहिँ यो कसरी एउटा सानो कन्ट्रीहरूलाई कसरी डोमिनेट गरेका हुन्छन्, कसरी घेरामा राखेर गरिरहेको हुन्छन्, यो विषयमा चाहिँ एउटा हाम्रो अग्रज दाई हुनुहुन्छ, एउटा टेकरस कोइराला भन्ने हाम्रो पिएचडी स्कलर हुनुहुन्छ, उहाँले चाहिँ यस बारेमा रिसर्चै गर्नुभएको रहेछ। अनि उहाँकै इनिसिएटिभमा चाहिँ उहाँले चाहिँ मसँग यसो एप्रोच गरेर ल भाइ यसलाई चाहिँ गर्न सकिन्छ कि भन्ने आशामा चाहिँ हामीले यसलाई चाहिँ इन्स्टिट्युसन लेभलमा राख्दाखेरि चाहिँ इन्स्टिट्युसनबाटै पास भएर आयो यो कुरा। ठिकै छ, एक तरिकाले राम्रो गेम रहेछ यो, पहिलादेखि नेपालमा चलिरहेको गेम, तर अहिले लोप अवस्थामा हुन गइरहेको बेलामा यसलाई चाहिँ यो साउथ एसियन युनिभर्सिटीमा आएर एक तरिकाले भन्यो भने चाहिँ एसियन लेभल, साउथ एसियन लेभलमै आएर इन्ट्रोड्युस गर्न पाएकोमा चाहिँ राम्रो लागिरहेको छ हामीलाई चाहिँ अहिले। तर यो कुरालाई चाहिँ हामीले आगामी वर्षमा पनि इन्स्टिट्युसन लेभलमै इन्स्टिट्युसनकै अनरसिपमा कन्टिन्यू गरिराखौँ भन्ने मेरो चाहिँ सोच छ र हाम्रा आउने हुने कमिटीहरूले पनि यसलाई कन्टिन्यू गर्नुहुन्छ होला भन्ने मेरो आशा छ।
त दर्शकवृन्द, तपाईँहरूले हेर्नुभयो साउथ एसियन युनिभर्सिटीमा जुन किसिमको नेपालको मौलिक खेल बाघचाललाई प्रमोट गरिएको छ र यहाँबाट यसलाई अन्तर्राष्ट्रियकरण गर्ने एउटा पहल थालिएको छ। यो पहल तपाईँ हाम्रा लागि एउटा गर्वको विषय बनेको छ र भविष्यमा उहाँहरूले गरेको जस्तो योगदान तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट यसलाई प्रमोट गर्नका लागि अलिअलि पनि प्रयास गर्नुभयो भने भोलिको दिनमा तपाईँहरू मौलिक खेल पनि अन्तर्राष्ट्रिय मञ्चमा देखिन सक्छ। तपाईँले आफ्नो तर्फबाट गर्ने पहल गर्नुहोला। उहाँहरूलाई विशेष धन्यवाद दिँदै म यो अन्तर्वार्ता यहीँ सक्छु। नमस्कार।